ट्रेड युनियनसँग हाम्रो झगडा केमा छ भने हामी घरेलु कामदार र गृह श्रमिक एउटै होइनौँ। घर त घर हो, तर हामी आफ्नो घर, उनीहरू अर्काको घर। उनीहरू सेवा दिन्छन्, हामी उत्पादन गर्छौँ। सबैजना गृह श्रमिक हुनुहुन्छ, उत्पादन हो कि होइन? हामी सेवा दिन्छौँ त?
दिँदैन।
हामी सेवा दिँदैनौँ, हामी उत्पादन गर्छौँ, वस्तु उत्पादन गर्छौँ। हामी कोही पनि सेवा दिँदैनौँ। तर सेवा दिने गृह श्रमिक पनि हुन्छन्। जस्तो अहिले टेलिकम्युनिकेसन भन्छ, अमेरिकाको डाक्टरले बोल्छ, यहाँको मान्छेले इन्टरनेटमा सुन्छ अनि प्रिस्क्रिप्सन बनाउँछ। त्यो नयाँ थरीको गृह श्रमिक हो, त्यो पनि गृह श्रमिक हो, त्यसले चाहिँ सेवा दिन्छ। गृह श्रमिक हो, आफ्नै घरमा बसेर गर्छ, ज्यालाको लागि गर्छ, तर उसले के दिन्छ? सेवा दिन्छ, त्यसलाई वस्तु भनिँदैन। हामी अहिले पुरानो खालको जे जति छौँ हामी चाहिँ वस्तु उत्पादन गर्छौँ, तर तपाईँहरूले आफ्नो घर छुटाउनु भयो भने गृह श्रमिकको परिभाषा पूर्ण हुँदैन। मेरो घर अथवा मेरो घरको वरिपरि मैले चाहेको ठाउँ, तपाईँहरू कसै अब कुनै फ्याक्ट्रीले काम दियो, त्यो फ्याक्ट्रीले दिएको ठाउँमा बस्नुभयो भने तपाईँहरू फेरि गृह श्रमिक होइन, फ्याक्ट्री श्रमिक हुनुहुन्छ, फ्याक्ट्रीकै कामदार हुनुहुन्छ। तपाईँहरूले आफूले चाहेको ठाउँ, जस्तो हामी गोकर्णमा आएर बस्छौँ नि हलमा, त्यो त कुनै फ्याक्ट्रीवालाले दिएको हल होइन, हाम्रो आफ्नो हल हो, होइन? अनि जस्तो शान्ता दिदीहरूको उहाँ उसमा बसेर गर्नुहुन्छ चोकमा, त्यो त फ्याक्ट्रीवालाले दिएको होइन, उहाँहरू सँगै बसेर गर्नुहुन्छ, तर उहाँको आफ्नो घर पनि होइन, होइन? त्यो कुरो चाहिँ हामी के प्रश्न हुनुपर्छ भने गृह श्रमिकको परिभाषामा आफ्नो घर र ज्यालाको लागि काम, दुईटा कुरा तपाईँहरूले छुटाउन मिल्दैन। मेरो आफ्नो घर अथवा घर वरिपरि र ज्यालाको लागि हामी धेरै काम गर्छौँ घरमा, ठेक्कै हाम्रो हो, होइन? भात पकाउने, लुगा धुने, भाँडा माझ्ने, सफा गर्ने, बिरामी भए हेर्ने, छोराछोरी पुर्याउने ल्याउने, श्रीमानलाई खुसी पार्ने, मिठो मिठो खुवाउने, सबै काम हामी गर्छौँ। खेतमा बारीमा तरकारी रोप्ने, टिप्ने, ल्याउने, पकाउने सबै हामी गर्छौँ। तर त्यो पनि घरमै गर्छौँ, आफ्नै घरमा, तर त्यो गृह श्रम होइन, त्यो हामी ज्यालाका लागि गर्दैनौँ। तपाईँहरू केमा प्रष्ट हुनुहोस् र भन्नुहोस् तपाईँहरूको सेकेन्ड जेनेरेसन र आफ्नो ग्रुपको सबै दिदीबहिनीलाई, किनभने यो नभनिकन तपाईँहरूले एडभोकेसी गर्न सक्नुहुन्न। आफ्नो घरमा ज्यालाका लागि कुनै उत्पादन गरिन्छ भने त्यो गृह श्रमिक हो। फेरि गृह श्रमिक र एग्रिकल्चर लेबरमा फरक छ। हामी खेतीपातीलाई गृह श्रममा जोड्दैनौँ, तर जस्तो मुला उमार्नलाई गृह श्रममा जोड्दैनौँ, तर मुलाको अचार बनाएर बेच्नुभयो भने फेरि गृह श्रमिक हुन्छ। बुझ्नुभयो है? सागलाई उमारेर ल्याएर खाएर हामी गृह श्रमिक हुँदैनौँ, तर सागको गुन्द्रुक बनाएर हामीले बेच्न थाल्यौँ भने त्यो एउटा उत्पादन भयो, हामी फेरि गृह श्रमिक भयौँ, होइन? गृह श्रमिक अब प्रश्न हुनुभयो होइन? एकजनाले फेरि दोहोऱ्याइदिनु त कतैबाट।
आफ्नो घरमा बसेर ज्यालाको लागि काम गरेको चाहिँ गृह उत्पादन गरेर त्यसलाई बिक्री गर्नु चाहिँ त्यो चाहिँ गृह श्रमिकको।
काम होइन, उत्पादन। बिक्री नहुन सक्छ, किन कति बिक्री भएको छैन, उत्पादन ज्यालाको लागि उत्पादन गर्ने चाहिँ गृह श्रमिक हो।
उत्पादन
अब संसारमा अहिले विगोले एउटा अध्ययन गरेको छ, त्यसले के भन्छ भने 6 करोड 10 लाख चारवटा देशमा, नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, चारवटा देशमा 6 करोड 10 लाख गृह श्रमिक छन् है। अब पाकिस्तानमा त गृह श्रमिकको ऐनै बनिसक्यो, उहाँहरू अहिले रजिस्टर हुन थालिसक्नुभयो। पाकिस्तान सबभन्दा अगाडि छ यो गृह श्रमिकको ऐन नियम बनाउने, जुलुस निकाल्ने, नारा लगाउनेमा उहाँहरूले चाहिँ रजिस्टर गर्न थालिसक्नुभयो। त्यस कारणले अब हामी एग्रिकल्चर लेबरलाई नि गृह श्रमिक भन्दैनौँ। अनि तपाईँहरूलाई फेरि क्वेसन आउँछ, तिमीहरू चाहिँ किन छुट्टै त भनेर। हाम्रो छुट्टै किन छ भने हामी त्यो उत्पादनको अलिअलि कस्ट पनि बियर गर्छौँ के, हाम्रो आफ्नो कलमा सिउछौँ, त्यो पनि त कल पनि त किन्नु पऱ्यो नि, होइन?
हाम्रो घरमा बसेर एउटा टेबलमा एउटा कुनो चाहियो हामीलाई, त्यो घरको भाडा पनि तिर्नु पर्यो होइन। फ्याक्ट्रीमा भए भए उसले भाडा तिर्थ्यो। हाम्रो आफ्नो बिजुली खर्च हुन्छ, बिजुलीको पनि पैसा तिर्नु पर्यो। त्यो उत्पादनकै त भाग भाग हो नि। हाम्रो सियो, हाम्रो धागो, कति चिज हाम्रो हुन्छ। कुनै सियो धागो नहोला, कुरुस होला, कुनै कुरुस उनीहरूलाई देलान्, कुनै नदेलान्, कहिले अब अरू चिज पनि प्रयोग होला होइन। त्यो हामी अलिअलि उत्पादनको कस्ट पनि बियर गरिरहेको हुन्छौँ के, हामीले लिइरहेको हुन्छौँ। सामान लिन जानु पर्ला, कुनै फ्याक्ट्रीले त्यसको पैसा दिन्छ, कुनैले दिँदैन, पुर्याउन जानु पर्ला। त्यो सबै त उत्पादनसँग जोडिएको खर्चहरू हो नि। त्यो उत्पादनसँग जोडिएको खर्च आफूले अलिकति बियर गर्ने चाहिँ श्रमिक हामी मात्रै हो, अरू श्रमिकले गर्दैनन्। फ्याक्ट्रीका श्रमिकले नि गर्दैनन्, अरू श्रमिकले नि गर्दैनन् है त। कहाँ पुग्यौँ हामी दिपकजी?